हो देखे तिमलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुर कनी सर्कियो बहिनी झ्यालैमा, ए कठै मुया बस्यो लौ ख्याल ख्यालैमा, हो कठै मुया बस्यो लौ ख्याल ख्यालैमा।
मलाई एकदम धेरै मनपर्छ, धेरै राम्रो लाग्छ। मलाई एकदम यो प्रति इच्छा चाहिँ छ। त्यो भिडियो बनाउँदाखेरि अब मलाई यो एकदम पहिलो अनुभव हो। यसरी म्युजिक भिडियो मतलब यसरी कथा स्क्रिप्टमा चाहिँ गरेको थिएन। अब व्यक्तिगत रूपमा मलाई एकदम धेरै राम्रो लाग्यो त्यो कथाहरू थाहा पाइसकेपछि। बहिराहरूको विषयमा हो अनि सबै अब सुन्ने मान्छेहरूको विषयमा मात्रै भइराखेको बेलामा बहिराको विषयमा पनि हुँदाखेरि सुन्ने मान्छे र बहिराहरूको बिचमा चाहिँ एउटा मैले समानता जस्तो पाएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो। अब मलाई यो बारेमा केही पनि अनुभव थिएन, खालि अब हेर्ने मात्रै गरेको थिएँ। अब पहिलोचोटि यसरी समावेश हुन सहभागी हुन पाउँदा चाहिँ धेरै खुसी लागिरहेको छ। र फेरि अब सुजल मेरो साथी पनि हो, उसँग पनि मैले सेयर गर्दै यसमा सहभागी हुन पाएँ, धेरै खुसी लागिरहेको छ। मेरो नाम श्रद्धा भूषाल हो र मेरो साङ्केतिक नाम चाहिँ यस्तो हो। म अनामनगरमा बस्छु। मेरो सबै परिवारहरू त्यहीँ बस्नुहुन्छ। म चाहिँ कक्षा 12मा पढ्छु। म बहिरा विद्यालयमा नक्सालमा छ, त्यसमा चाहिँ म 12 कक्षामा पढ्छु। मेरो नाम सुजल बम हो। मेरो साङ्केतिक नाम चाहिँ यस्तो छ। म चाहिँ डोटीमा, मेरो घर डोटी हो र म काठमाडौँमा बस्छु र नक्सालको बहिरा स्कुलमा चाहिँ म पढ्दैछु, 11 कक्षामा पढ्दैछु म अहिले।
नमस्कार, मेरो नाम चाहिँ दिपसागर विश्वकर्मा। हाल म्याग्दी, रौँचे म्याग्दी। अहिले काठमाडौँमा केही सङ्घर्ष गरौँ भनेर भर्खर आइरहेको छु। अब।
शिव शर्मा, म चाहिँ नेपाली साङ्केतिक भाषा दोभाषी हो। र अनि ठिकै छ, अरू नभनौँ भयो।
आदरणीय दर्शक महानुभावहरूलाई सम्पूर्णलाई हार्दिक नमस्कार। मेरो नाम टेकबहादुर बम हो। मेरो घर चाहिँ डोटी हो। म सुजल बमको बाबा हो। म पनि सुजलसँगै अब यो फिल्डमा चाहिँ यसो हिँडिरहेको छु, उसलाई सहयोग गर्दै।
गर्नुभयो, जसरी उहाँसँग भेट्दाखेरि सुरुवातमा कसरी भेट्नुभयो, कहाँ भेट्नुभयो होइन, कसरी तपाईँले उहाँसँग चाहिँ जुट्यो तपाईँलाई गर्ने अवसर चाहिँ?
अब त्यो उहाँ चाहिँ कन्सेप्ट बनिसकेपछि त अब उहाँलाई लिएर नै बनाएको है। त्यो कन्सेप्टहरू त्यो बनाइसकेपछि अब उहाँलाई कन्ट्याक्ट गर्नको लागि स्पेसल हाम्रो टेक बम हुनुहुन्छ, उहाँको बाबा हुनुहुन्छ, उहाँसँग नै कुरा भयो र उहाँलाई स्टोरीहरू सबै सुनाएँ। गीत सुनाइसकेपछि ल ठिक छ भनेर नै उहाँले नै सबै यो माहौल मिलाइदिनु भयो। पछि उहाँसँग चाहिँ कामहरू गरिरहँदा बहुत रमाइलो।
रमाइलो लाग्यो है।
स्टोरी बनाउँदाखेरि तपाईँले सुजलका लागि बनाएको भन्नुभएको थियो, तर त्यो सागरलाई नै सुजलसँग फिट हुन्छ भन्ने कसरी आयो?
या, स्योर स्योर।
यो चाहिँ सागरलाई नै खेलाउनुको कारण के छ सुजलसँग चाहिँ?
उहाँमा पनि त्यो कला त्यो भन्छ नि, त्यो नेपाली यो ऊप्रति के एक्टिङप्रतिको रुचि त्यो देखेर उहाँको चाहिँ यो पहिलो म्युजिक भिडियो नि हो।
ए भनेपछि तपाईँले कन्सेप्ट बनाउँदै सुजलका लागि मात्रै नभएर सागरका लागि पनि बनाउनु भयो।
स्पेसल हो एकदम।
म सुजलतिर जान चाहेँ हामी। सुजल धेरै पछि मिडियामा आएको छ, यो मिडियामा नआउनुको कारण के होला? कोबाट बताउनु? बाबाले बताउनु होला।
बाबाले पठाइदिनुहुन्छ होला।
धेरैको प्रतीक्षा थियो है, धेरै पछि आउनुभयो सुजल चाहिँ।
एकदमै खुसी लागेको छ तपाईँहरूसँग फेरि पुनः हामी जोडिएका छौँ होइन, सुजल जोडिएको छ। अब यो मिडियासँग जोडिने कुरा कस्तो पनि हुन्छ भने मिडियालाई पनि हामीले केही नयाँ चाहिने इन्फर्मेसन दिनु पर्यो भने मिडियालाई पनि अझ राम्रो हुन्छ, आम दर्शक महानुभावहरूलाई पनि अझ राम्रो हुन्छ। अब मिडियालाई सँग बस्ने भन्ने सन्दर्भमा अब जतिखेर पाए त्यतिखेर बिना इन्फर्मेसन नयाँ कुराको केही नभइकन उही कुरा दोहोरिँदा आम दर्शकलाई पनि रुचि लाग्दैन। त्यस कारणले गर्दा हामी 2-3 महिनाको ग्यापमा चाहिँ नि मिडियाकोसँग एउटा अवसर पाइएको छ। त्यो अवसर चाहिँ पक्कै पनि हाम्रो प्रकाशजीले चाहिँ जुराइदिनु भयो होइन। अब जसरी उहाँले बहिनी झ्यालैमा भनेर एउटा चाहिँ शीर्षक राखेर जुन गीतको एउटा कन्सेप्ट जो बनाउनु भयो, त्यो कन्सेप्ट ल्याइसके पछाडि यो अवसर जोडेको हो भन्नुपर्छ।
सुजलतर्फ जाउँ हामी।
सुजल यसरी भिडियोमा पटक पटक खेलिरहँदाखेरि कस्तो लाग्छ आफूलाई चाहिँ?
मलाई एकदम धेरै मनपर्छ, धेरै राम्रो लाग्छ। मलाई एकदम यो प्रति इच्छा चाहिँ छ धेरै।
सुजलले पछिल्लो समय आएर यो भिडियोहरू खेलिरहनु भएको छ, त्योभन्दा बाहेक अरू के गर्दै हुनुहुन्छ?
जस्तो म डान्स प्र्याक्टिसहरू पनि गरिराखेको हुन्छु। त्यसपछि अब भविष्यमा मिल्यो भने मोडलिङ पनि गर्छु होला। फेसन सोहरूमा पनि भाग लिन चाहिँ मनपर्छ मलाई।
जस्तो सुजललाई आफ्नै अनुभवमा चाहिँ अरू अरूको गीतहरू खेलिरहनु र यो आफ्नै लागि बनेको गीतमा खेल्नुमा केही फरक पाउनुभयो, केही अनुभव सेयर गरिदिनु।
अब पहिले बहिरा सम्बन्धी त्यस्तो नेपालमा त्यति गीतहरू अथवा फिल्महरू त्यति नबनेको अवस्थामा मेरो लागि भनेर बन्दाखेरि चाहिँ मैले आफूलाई चाहिँ एकदमै गौरवान्वित महसुस गरेको छु। धेरै चाहिँ खुसी लागेको छ, धेरै राम्रो बनेको छ, म धेरै खुसी छु त्यसमा।
तपाईँले करियरलाई अब कसरी अगाडि बढाउन चाहनुहुन्छ?
अब कला क्षेत्रमै लाग्ने हो म चाहिँ खास, अब त्यसैमा नै चाहिँ जाने इच्छा छ मलाई।
सुजलजीसँग नै हामी गयौँ। तपाईँले यो गीत गरिराख्दाखेरि तपाईँले यो गीतबाट सबैभन्दा धेरै खुसी कुन कुरामा पाउनुभएको छ?
त्यो भिडियो बनाउँदाखेरि अब मलाई यो एकदम पहिलो अनुभव हो। यसरी म्युजिक भिडियो मतलब यसरी कथा स्क्रिप्टमा चाहिँ गरेको थिएन। अब व्यक्तिगत रूपमा मलाई एकदम धेरै राम्रो लाग्यो त्यो कथाहरू थाहा पाइसकेपछि। बहिराहरूको विषयमा हो, अनि सबै अब सुन्ने मान्छेहरूको विषयमा मात्रै भइराखेको बेलामा बहिराको विषयमा पनि हुँदाखेरि सुन्ने मान्छे र बहिराहरूको बिचमा चाहिँ एउटा मैले समानता जस्तो पाएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो, राम्रो लागिरहेछ मलाई।
तपाईँ जस्तै बहिरा भएर बस्नुभएका र अगाडि बढ्न नसक्नुभएका अन्य बहिराहरूलाई तपाईँले आफू बहिरा भएर पनि यो क्षेत्रमा अगाडि बढिराख्दाखेरि के सन्देश दिन चाहनुहुन्छ?
अब मोडलिङ पनि अब साथीहरूले गर्न सक्नुहुन्छ, भिडियोहरू फिल्महरू पनि गर्न सक्नुहुन्छ होला, त्यही अनुसार चाहिँ अगाडि जानुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
तपाईँलाई तपाईँका आफ्नै साथीहरूले के भन्नुहुन्छ?
अब जस्तो मेरो बुवाले चाहिँ श्रद्धाको बुवालाई चाहिँ अब चिन्नु भएको छ, साथी जस्तै हो। त्यसपछि अब श्रद्धाले पनि यो म्युजिक भिडियोमा काम गरेको छ साथीको रूपमा।
ओके,
क्वेसन एकचोटि फेरि भनिदिनु, मैले आधा मात्रै जवाफ।
क्वेसन भन्दैन त।
जस्तो गीतलाई लिएर कस्तो प्रतिक्रिया आयो भनेर भनिदिनु न।
अर्को सोध्नु।
सबै साथीहरूले चाहिँ राम्रै कुरा भने एकदम राम्रो छ, एकदम मिठो लाग्यो भनेर भन्यो र त्यसमा चाहिँ साङ्केतिक भाषाको पनि भएको भएर चाहिँ उहाँहरूले बुझ्नुभयो। त्यसले गर्दाखेरि चाहिँ एकदम उहाँहरू चाहिँ खुसी हुनुहुन्छ कि साङ्केतिक भाषाबाट पनि भयो, हामीले चाहिँ यसलाई बुझ्ने मौका पायौँ भनेर चाहिँ उहाँहरू खुसी हुनुहुन्छ मेरो साथीहरू।
श्रद्धाजीको र सुजलजीको मित्रता भएको चाहिँ कति समय भयो?
हामी सानै यो कक्षा 2-3 देखिकै साथी हौँ हामी, धेरै पहिलादेखिकै साथी हो चाहिँ ऊ चाहिँ। अनि अब कहिलेकाहीँ चाहिँ अब भेट हुन्छ कुरा गर्छौँ, अब कहिलेकाहीँ भेट हुन्न, त्यस्तो हुन्न, तर साथी चाहिँ साथी हो।
श्रद्धाजीसँग जाऊँ हामी। उहाँको चाहिँ पहिलो म्युजिक भिडियो भन्नुभयो, कस्तो लाग्छ आफूलाई चाहिँ यसरी म्युजिक भिडियोमा खेल्न पाउँदाखेरि चाहिँ?
अब मलाई यो बारेमा केही पनि अनुभव थिएन, खालि अब हेर्ने मात्रै गरेको थिएँ। अब पहिलोचोटि यसरी समावेश हुन सहभागी हुन पाउँदा चाहिँ धेरै खुसी लागिरहेको छ। र फेरि अब सुजल मेरो साथी पनि हो, उसँग पनि मैले सेयर गर्दै यसमा सहभागी हुन पाएँ, धेरै खुसी लागिरहेको छ।
सुजलसँग खेल्ने अवसर चाहिँ सुजलसँग चिनेर अथवा उहाँ हाम्रो प्रकाशजीले नै उहाँलाई कन्ट्याक्ट गरेर मिलेको हो?
सँगै नै भेटेर हो, उसँगै चाहिँ हुँदाखेरि चाहिँ अनि त्यसपछि उहाँ प्रकाश सरले पनि भन्नुभयो, अनि त्यसपछि म यसमा सहभागी भएको।
सुजलजी, मिडियामा यति धेरै अगाडि बढिराख्दाखेरि सुरुवात तपाईँको मिडियामा अगाडि आउनको लागि कहाँदेखि सुरुवात भयो? मिडियामा अगाडि बढ्नको लागि चाहिँ कहाँदेखि सुरुवात भयो? सुजललाई।
सुजललाई सोध्नुभएको होइन?
हजुर,
यो चाहिँ के त्यो मिडियामा कसरी सुरुवात गर्नुभयो?
कसरी सुरुवात भयो तपाईँको मिडियामा?
त्यो यसो विचार गर्दाखेरि चाहिँ मेरो दिदी हुनुहुन्छ, नातेदार हुनुहुन्छ, उहाँले चाहिँ पहिलोपटक चाहिँ युट्युबमा चाहिँ उहाँले इन्टरभ्यू चाहिँ लिनुभएको हो मेरो। त्यहाँदेखि चाहिँ सुरु भयो। त्यसपछि मेरो जुन एसईको जुन प्रतियोगिता थियो त्यसको बेलामा चाहिँ मैले सहभागी भएको थिएँ मिस एसईमा। त्यसपछि उहाँले फेरि गर्नुभयो, त्यसपछि हुँदा हुँदा सबैजना धेरैजना आएर चाहिँ यसरी चाहिँ मेरो इन्टरभ्यू चाहिँ सुरु भएको हो, यो मिडियामा चाहिँ मेरो टच भएको हो।
तपाईँ यसरी बहिरा भएर पनि यति धेरै अगाडि बढ्नु भएको छ, अन्य व्यक्तिहरूलाई भनौँ न के सन्देश दिन चाहनुहुन्छ?
अब मैले पहिले त अब अनुभव भएको थिएन, अब बिस्तारै बिस्तारै मैले अनुभव पाइराखेको छु। अब साथीहरूले पनि त्यो सोध्नुहुन्छ, अब त्यो अनुसार मैले उहाँहरूलाई चाहिँ सल्लाह चाहिँ दिइराखेको हुन्छु। अब त्यसरी अब अगाडि बढ्नुहुन्छ होला उहाँहरूले पनि मौका पाउनुभयो भने।
म बुबाप्रति गएँ, बुबालाई चाहिँ यो म्युजिक भिडियो खासमा कस्तो लागिरहेको छ?
अब पक्कै पनि हेर्नुहोस्, यो कस्तो भने सुजल चाहिँ एउटा यो फिल्डमा आउने क्रममा उसको रुचि डान्सबाट सुरुवात भएको थियो होइन, एउटा ब्युटी प्रेजेन्टको एसईको ब्युटी प्रेजेन्टबाट सुरुवात भएको थियो र डान्समा उसले राम्रै एउटा प्रशंसा पाएको थियो भनौँ नृत्यमा। उसको पहिलो म्युजिक भिडियो आउँदाखेरि पनि विशुद्ध चाहिँ डान्स बिटमा बनेको चाहिँ म्युजिक भिडियो थियो र त्यस पछाडि थुप्रै अफरहरू आए। अफर आउँदा चाहिँ अब हामीलाई अब त्यो क्वान्टिटीको लागि क्वान्टिटी गर्ने भन्दा पनि एउटा क्वालिटीयुक्त चाहिँ नि राम्रो, किन भन्दा आम दर्शकलाई दिँदाखेरि उहाँहरूको आँखामा नोटिस रहने खालको एउटा चाहिँ दिनुपर्छ भनेर हामीले थुप्रै म्युजिक भिडियोहरूको लागि चाहिँ गर्ने चाहिँ भनौँ न जमर्को हामीले गरेनौँ। त्यही सन्दर्भमा प्रकाशजीले पनि कहाँबाट मलाई फोन गर्नुभयो, कन्ट्याक्ट गर्नुभयो, उहाँसँग पहिला चिनजान थिएन। त्यसपछि ठिकै छ, उहाँले भन्नुभयो सर एउटा यस्तो कन्सेप्ट छ मसँग, एउटा बसेर एउटा सल्लाह गरौँ न, सुजलजीकै लागि बनाएको छ भन्नुभयो। अनि बस्यौँ उहाँसँग। बस्दाखेरि उहाँको जुन कन्सेप्ट जो स्टोरी बताउनु भयो एकदमै टच चाहिँ भयो कि स्टोरी चाहिँ एकदमै मन पऱ्यो मलाई। तर अब डर के भयो भन्दा अब ऊ डान्स बिटबाट चाहिँ नि आएको मान्छे त्यो स्टोरी बेसमा विशुद्ध त्यहाँ एक्टिङ मात्रै गर्नुपर्ने छ। अब त्यो अभिनय मात्रै गर्नुपर्ने ठाउँमा फेरि सक्छ कि सक्दैन भन्ने पनि डर लाग्यो। अनि मैले प्रकाशजीलाई स्पष्ट पनि भने, खै यार प्रकाशजी यो त सक्ला र सुजलले खै सक्ला जस्तो लाग्दैन मलाई त, उसले डान्स पो बरु अहिले सिकिरहेछ गरिरहेछ, तर चाहिँ एक्टिङ चाहिँ गाह्रो होला जस्तो लाग्यो मलाई त भने। होइन सर, उहाँले एकदम कन्फिडेन्सका साथ भन्नुभयो, उसको अब सारा इन्टरभ्यूहरू सारा क्रियाकलापहरू हेरिसक्नु भएको रहेछ, उहाँलाई कन्फिडेन्ट रहेछ, किन उहाँ अब यही फिल्डको भए भएर, म त यो फिल्डको होइन। अनि उहाँले चाहिँ भन्नुभयो होइन सर उहाँले गर्न सक्नुहुन्छ, मलाई थाहा छ उहाँको जुन हाउभाउ सबै कुराले गर्दा उहाँ चाहिँ एक्टिङ गर्न सक्नुहुन्छ भन्ने लाग्यो। अनि त्यसपछि मैले सुजललाई पनि सोधेँ यस्तो यस्तो प्रस्ताव आएको छ के गर्ने भन्दाखेरि स्टोरी चाहिँ एकदमै मन परेको थियो कि मलाई। अनि त्यसपछि ल हुन्छ नि त गरौँ भन्ने कुरा भयो, उहाँसँग बसियो, एउटा राम्रै छलफल भयो। अनि त्यो स्टोरीलाई अझ फिनिसिङ कसरी दिने भन्ने कुराहरू उहाँले अझ राम्रो चाहिँ बनाउनु भयो। बनाउँदाखेरि अरू धेरै साथीहरूसँग पनि मैले एडभाइस लिएँ, यही फिल्डको साथीहरूसँग, उहाँहरूले पनि के भन्नु होइन स्टोरी चाहिँ अब राम्रो छ, प्रेजेन्टेसन कस्तो हुन्छ भोलिको कुरा हो, स्टोरी चाहिँ राम्रो छ गर्दा हुन्छ भन्ने कुरा पनि आयो धेरै साथीहरूबाट फिडब्याक। त्यसपछि सुरु गरियो, गर्दाखेरि चाहिँ जस भनौँ न यो जब सुटिङ सुरु भयो, सुटिङ सुरु हुँदाखेरि मलाई लाग्छ प्रकाशजीलाई पनि र मै आफै पनि छक्क परेँ कि अब उसलाई ल यो सिन गर्नुपर्छ है भन्यो भने एकै टेकमा लगभग लगभग होइन चाहिँ फाइनल उसको हुन्थ्यो कि।
म पनि आफै दङ्ग परेँ, अरे यो कसरी चाहिँ नि गरिरहेछ, डान्स त ठिकै हो सिकेर गर्यो, एक्टिङ कसरी गर्यो भनेर त्यसरी चाहिँ नि उसले यसमा गर्यो। अब अहिले प्रतिक्रिया मलाई लाग्छ अब उसँग श्रद्धा चाहिँ छ, हाम्रो सागरजी छ, तिनैजनाको एउटा यति राम्रो बेजोड चाहिँ नि एक्टिङ छ कि कसैले पनि यो एक्टिङ भनेर मान्दैन, रियल जस्तो कतिपय हामीले युट्युबमा कमेन्टहरू मैले पढेको छु, अब यो गीत हेरेर त एकदमै आँसु आयो भनेर पनि लेखेका छन् जम्मैले होइन। त्यो भएर त्यसरी चाहिँ यसको चाहिँ नि सुरुवात भएको हो।
प्रकाश, कतिको गाह्रो भयो तपाईँलाई? आफूले भनेको भनौँ उहाँहरूले बुझ्नुहुन्थेन, काम गर्दाखेरि कतिको गाह्रो महसुस भयो तपाईँलाई चाहिँ?
यो त मलाई त्यो धेरै गाह्रो भएन, किनकि मैले त्यो सिनहरू त्यो सम्झाइदिएँ। अब स्पेसली अब सिलु म्याम त्यही हुनुहुन्थ्यो, सिलु म्याम भएको हिसाबले गर्दाखेरि नि त्यो प्रब्लम भएन। हामी ल यो गरौँ भनेपछि सरले भने जस्तै ट्याक्कै वान टेक फाइनल।
प्रकाश सर, यो गीतको बारेमा त धेरै कुरा आयो होइन, हामीले बुझ्यौँ पनि, तर गीत कस्तो बनाएको छ भन्ने कुरा चाहिँ अलिकति कौतूहलताको विषय रह्यो। एउटा एक लाइन गीत पनि सुनौँ न।
हो देखे तिमलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुर कनी सर्कियो बहिनी झ्यालैमा, ए कठै मुया बस्यो लौ ख्याल ख्यालैमा, हो कठै मुया बस्यो लौ ख्याल ख्यालैमा।